हेलो साथीहरू, welcome छ मेरो मिनी भ्लगमा। आज चाहिँ लोकल कुखुरा बनाउन गइरहेको छु, काट्न गइरहेको छु। हेर्नु चाहिँ कुखुरालाई रेडी बनाइसकेँ मैले। फ्रोजन थियो, फ्रोजनबाट आउट गरेर। यो चाइनाबाट आएको, चाइनाबाट हिँडेर आउँदा आउँदा खुट्टा पनि तन्किएर लामो भइसकेछ है। यो चाहिँ चारवटा लगाएर नेपालमा भएको भए स्याटाङसिङ हुन्थ्यो, अब मासु काट्ने अचानो हुन्थ्यो, यहाँ छैन। अब यसलाई चाहिँ काट्न गइरहेको छु माल। अब मासु त सधैँ खान्थ्यो, तर आज चाहिँ यसो भ्लग बनाइदिउँ, त्यही भएर है। यसको नङ पनि लामो लामो भएछ, यसले कति दिन यसले कोतार्यो भने त मान्छेलाई किन हो यो कुखुरा खुट्टा। यो कुखुरा चाहिँ भाले, चाइनाको भाले। यहाँबाट बाहिर चाहिँ ओ त्यो पारी घामपानी घामपानी सालको बिहेमा। यो चाहिँ कुखुराको भाले, पत्याउनु भने शिर यहाँ छ। यसलाई चाहिँ यसरी च्याट्ट नेपालमा चाहिँ खत्रै काटायो, मासु काटेर आयो। यसलाई पोल्ने। टाउको टाउको है, यसको हात लङ्गडो बनाइदिउँ न यसलाई, खुट्टा हात। नेपालमा चाहिँ खत्रै काटेर आएको मासु चाहिँ। यो चाहिँ चाइनाबाट आएको। यो के हो? यो चाहिँ महिलाहरूले खाने चिज हो। यो खुट्टा चाहिँ ओ के हो खानु क्या? यसलाई चाहिँ यसरी फुटाएर यहाँको ऊ हुन्छ कि फोहोर हुन्छ, धुनुपर्छ।
धुनुपर्छ।
नेपालमा धेरै गरेर यसरी धोएर यो भनेको लन्डे घन्टी राम्रो हुन्छ। यो खुट्टा चाहिँ वान ल साथीहरू, यति भयो ल। यति त म एकै छाकमा यसरी खाइदिन्छु भनेर म कहिले भन्ने।
टाउको
घाम लाग्यो होइन, अघि पानी परेको देखाउँदा।
भर्खरै घाम लाग्यो नि त,
भर्खरै पानी पऱ्यो भर्खरै।
यस्तो हावा छैन हिजोदेखि।
ल अब म चाहिँ यसलाई पकाउन गइरहेको छु होइन, पकाउनु चाहिँ यहाँ हो। चलाएर तेल हाल्ने अनि मरमसला हाल्ने पकाउँदा। यो चाहिँ अचार, यो मुलाको अचार, यो खुर्सानीको अचार, यो किवीको अचार, यो आँपको अचार, यो खुर्सानी डल्ले खुर्सानी, अनि यो डल्ले खुर्सानी चाहिँ नेपालको हो, अनि यो आँप अचार पनि नेपालको हो। यो किवी चाहिँ किवी अचार चाहिँ
घरमै बनाएको।
युगान्डा, यो चाहिँ खुर्सानी चाहिँ चाइनिज पसलको हो। यो मुला घरमै बनाएको, एकदम एउटा च्याप्प खाने बित्तिकै हरर मुखबाट पानी निस्किन्छ है साथी हो। अब के भन्छ, मोमो बनाउने भाँडा यत्रो है, मोमो बनाउने होटेलै हो सानोतिनो त, अब के गर्ने। अनि चाहिँ यो प्याज यसमा तेल चाहिँ म हाल्न गइरहेको थिएँ तेल। मासु पनि धेरै छ, त्यही भएर अलिक धेरै तेल हाल्नु पर्छ। तर यहीँबाट निस्किन्छ लोकल कुखुराको है, तेल निस्किन्छ। यो धुनु पऱ्यो नि त, यसलाई नधोइकन त मान्छे बिरामी हुन्छ। लाम्बा नै त्यही हो। कुकमा त म ब्याचलर पास गरेँ होइन। अनि म मासु हाल्न गइरहेको छु। मासु धेरै नपकाउँ कि आधा है। मासु चाहिँ यो पिस पिस छ। पहिल्यै बास्ना आयो खुर्सानीको, डढेको पनि बास्ना आयो। बाल रहेछ यसो, बाल छैन भने यहाँ बाल रहेछ तपाईँको। टाउकोमा कम हुन्छ यो।
खै के हो?
अब यसलाई चाहिँ 5-10 मिनट जति यो पानी लेसिएर पुरा सुकेपछि चर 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 भएपछि 10 मिनटपछि चाहिँ 10 मिनट भइसक्यो, तर अहिले पानी सुकेको छैन। यो पानी सुकेपछि पानी सुक्न टाइम लाग्छ। अब सबै हाल्नु एड गर्नुपर्छ। टक्क लगाएर पाक्दैछ। नेपालबाट ल्याएको चाउचाउ यो चाहिँ अहिले हाल्ने हो एकछिनमा। नेपालको चाउचाउ मिठो हुन्थ्यो, मासु पनि नेपालको मिठो हुन्थ्यो। अब देख्यो मेरो भ्लगलाई चाहिँ सब्सक्राइब गरेर हेर्नु होला है त साथीहरू। मेरो सब्सक्राइब छ 25जनाले सब्सक्राइब गरे। अझ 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 यसलाई मजाले त्यो पानी सुक्नुपर्छ। अझ 10 मिनट 15 मिनट जति। खासै ठुलो कुक त होइन, त्यो पनि यो क्यामेरा समाउने हात के 5 फिटको हुने कि, अनि सेल्फी स्टिकै चाहिँदैन। आलुदम पनि बनाउन गइरहेको छु। आलुदम, आलुदम भन्दा नि के अचार भन्छ यसलाई, गोर्खे अचार के हो। यो चाहिँ मासु फ्राई भएर काठ भइसक्यो, यस्तै हुनु हो। अझै फ्राई। मैले धेरै नुन हालेँ किनकि यो झोल बनाउनु पर्छ।
अब मासु चाहिँ विभिन्न तरिकाले पकाएर खान पनि सक्छ, यसलाई ग्रेभी बनाएर खान पनि सक्छ, फ्राई रोस्ट बनाएर पनि खान सक्छ। तर आज चाहिँ मैले यसलाई झोल अब लोकल यसलाई एक्चुली चलाइदिनु चलाएपछि झोल बनाउने भएपछि रातो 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 हुँदै आयो। यसमा फेरि अब चाहिँ यसमा प्याज हालिदिन्छु, अलि धेरै नै हालिदिन्छु। यो प्याजले राम्रो गर्छ शरीरलाई। यो प्याजले पखाला रोक्ने सम्बन्धी सबै गर्छ यसले। प्याज धेरै खायो भने पखाला रोक्छ। प्याज एड गरेपछि प्याजलाई एकछिन भुट्नुपर्छ, यसलाई फ्राई हुन दिनुपर्छ एकछिन। प्याज चाहिँ अब गलिसक्यो। प्याज गलिसकेपछि मसला एड गर्नुपर्छ। यो छ सिक्रेट मसला। यो चाहिँ सिक्रेट मसला। यो चाहिँ कसैलाई सुनाउनु हुन्न, फेरि धनियाँ रिसाउँछ फेरि, होइन? सबै हालिदिनु। यो धेरै थोरै हुन्छ नि मसला। मसला एड गरेपछि अब चाहिँ यहाँ छ यो चाहिँ लसुन अदुवा, हाम्रो साथी के के भन्ने हुन्छ नि, लसुन अदुवा अनि मसला जिरा धनियाँ अनि सबै यसलाई चाहिँ यसरी अलिक मिठो गर्ने गरी हाल्नु। अब यति भएपछि भयो। यसलाई पनि फ्राई गर्नु, फ्राई भएपछि अब जुम गरेर ल्याउनु चाहिँ माथि माथि हल्का एकछिन गल्नको लागि राख्नु। ल चाहिन्छ। अहिले चाहिँ टमाटर गलेर, टमाटर गलिसक्यो। यो कहाँबाट आयो, झुट बोले जस्तो हो। टमाटर गलेर अहिले हेर्न सक्नुहुन्छ, टमाटर गलेर यत्तिकै खाना पायो भने चाहिँ एकदम राम्रो हुन्छ। तर आज झोल बनाएर चाहिँ बजारे मिट मसला यत्तिकै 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 खाँदा चाहिँ एकदम टेस्ट खतरा, हात चाटम चाटम हुन्छ हातले। तर के हामी झोल बनाउने हो ल। यो भगवान्। अहिले चाहिँ कुखुराको झोल यस्तै रेडी, कुखुराको झोल रेडी भयो। अब एकछिनमा हामी खान्छौँ। मधु थापा युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै आजको भिडियो यहीँ इन्ड गर्न चाहेँ।